जस्तो यो देशलाई प्रयोगस्थल बनाइराख्ने, बुझ्नु भएन, बनाइराख्ने।
हजुर। ए प्रयोगस्थल बनाइराख्ने राप्रपाले।
अब तपाईँको राप्रपा जस्तो पार्टीले अब यो फेरि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
भनेपछि सिधै भनिदिनुहोस् न, राप्रपाले राजा ल्याउन चाहेको छैन भनिदिनुहोस् न त, व्यवस्था परिवर्तन चाहेको छैन भनिदिनुहोस् न त।
म राजा ल्याउन चाहेको छैन भनेर त भन्न मिल्दैन।
यही हो, यही भन्न खोज्नुभएको तपाईँले होइन? तपाईँको बुझाइ, तपाईँको सेन्सले यही भन्छ।
किन? त्यो पार्टी जन्मेकै राजासहित जन्मिया हुनाले राजा बिनाको त्यहाँ त एउटा पनि सदस्य रहन सक्दैन। भ्रष्टाचारी भनेर त 1% हो के, त्यो 1% भ्रष्टाचारीले धमिरा जस्तो मुलुक खाइरहेको अवस्था हो। 99% नेपाली त कुनै भ्रष्टाचार गर्ने ठाउँमा पुगेका पनि छैनन्, गरे पनि छैनन्। ती भ्रष्टाचार नगरेका सदाचारी, नैतिकवान, राष्ट्रवादी, देशभक्त ती नेपालीहरू एक ठाउँमा आउने हो भने तपाईँको चाहिँ यो कुनै समय लाग्दैन। राप्रपाको नेताहरू चाहिँ के चाहिरहेका छन् भने यो आन्दोलन सँगसँगै उनीहरूको सङ्गठन पनि तपाईँको बढोस् र भोलि चुनावबाट सङ्ख्या बढोस् भन्ने उहाँहरूको पार्टी स्वार्थ पनि यसमा गाँसिएको छ।
भन्ने
99.99% नेता भनाउँदाहरू सबै भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ आहालमा चुर्लुमा डुबेका, सबै दागी बदनामी, तपाईँको एक्लै हिँड्न सक्ने अवस्था नभएका अवस्थामा यस्ता नेताहरूले यो व्यवस्था खान्छन् र थेक्छन् भनेर कुनै नेपाली पनि विश्वास गर्दैनन्। जो राजेन्द्र लिङ्देनको राप्रपा छ, राप्रपा नेपाल होइन,
राप्रपा नेपाल, राप्रपा, हजुर, राप्रपा,
राप्रपा हाम्रो यो आन्दोलनको अगुवाई पार्टी हो,
राप्रपा,
अग्रपङ्क्तिमा छ, पार्टी दर्ता पनि छ, संसदमा पनि छ होइन।
हजुर,
र अहिले भएको यहाँ चाहिँ जति पनि सङ्घ सङ्गठन छ त्योभन्दा अब सङ्गठित रूपमा ठुलो चाहिँ शक्ति हो।
हजुर,
र उसले चाहिँ तपाईँको चाहिँ अगुवाई गर्नु राम्रो कुरा हो, ठिक छ, यसमा केही दुई मत भएन। तर उसले आफू मात्रै हो भन्ने किसिमको भावना अरू अभियान सङ्गठनका साथीभाइहरूलाई जो अपनत्व लिने जुन अवस्था हो त्यो क्रिएट नभएपछि त्यो किसिमको चाहिँ अलिकति त्यो वातावरण बिग्रिया चाहिँ म त्यो त्यसरी देख्छु।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज संयुक्त जनआन्दोलनका आज चाहिँ समीक्षा बैठक भइरहेको थियो। निरन्तर 6 दिनसम्म आन्दोलन भइसकेपछि आज सातौँ दिनको लागि आज संयुक्त जनआन्दोलनको चाहिँ आज समीक्षा बैठक भइरहेको थियो र बिचमा गएर पूर्ण रूपमा यो आन्दोलन अरे यो समीक्षा बैठक सफल हुन सकेन। किन हुन सकेन र अब आगामी दिनको यो आन्दोलन कसरी अगाडि बढ्छ भन्ने कुरामा यसै सन्दर्भमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी नेता, समाजसेवी र यहाँहरूले सबैले चिन्नुभएको व्यक्ति शेखरजङ राई। शेखर सर, यहाँ स्वागत छ, नमस्कार हजुर।
नमस्कार, धन्यवाद यहाँहरूलाई, एकदम ठिक छु,
आरामै हुनुहुन्छ हजुर है? आन्दोलन चर्किराखेको छ होइन?
आन्दोलनमा सहभागी भइरहेकै छु।
तर आज यहाँहरूको 6 दिन निरन्तर आन्दोलन पछाडि आज सातौँ दिनको दिन चाहिँ अब आन्दोलनको रूप परिवर्तन गर्ने भन्ने तरिकाले आज समीक्षा बैठक पनि राख्नुभएको थियो।
हो,
आन्दोलन कसरी अगाडि बढ्ने भन्ने घोषणाको लागि त्यसको लागि बैठक राखिराख्नु भएको थियो। यो आज सफल हुन सकेन नि, किन?
ठिक भन्नुभयो। आज समीक्षा बैठक थियो। आज चाहिँ हामीले पत्रकारिता क्यामेराभन्दा भित्र र विभिन्न हाम्रो जो मोर्चा छ, जो विभिन्न चाहिँ जनआन्दोलन समितिका सदस्यहरू जुन 44-45वटा मोर्चाहरू छ नि, त्यो मोर्चाहरूको प्रतिनिधि एक एकजना बसेर समीक्षा गर्नुपर्ने थियो।
हजुर, हजुर,
तर हाम्रो निम्तो पत्र चाहिँ अलिकता चाहिँ धेरै ठाउँमा पुग्यो, साथीभाइ पनि लिएर आए, राम्रोसँग चाहिँ एकजना मात्रै आउने भन्ने कुरा साथीहरूले बुझ्नुभयो जनआन्दोलनको माहौल, त्यसले गर्दाखेरि चाहिँ यहाँ ठुलो सङ्ख्यामा आउनुभयो र कार्यक्रम अलिकति भद्रगोल जस्तो देखिन गयो।
हजुर, हजुर। तर यहाँ यो समीक्षा बैठक भनिसकेपछि सायद भन्ने हो भनेदेखि जुन यो संयुक्त जनआन्दोलनकोमा जति नै समितिहरू हुनुहुन्छ होइन, कार्य समितिहरू हुनुहुन्छ, उहाँहरू बस्नुपर्नेमा यहाँ त हजारौँको सङ्ख्यामा यहाँनिर आज जनमानस उपस्थिति भएको थियो।
अब हजुर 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 हो हो
अनि यहाँहरूले समीक्षाको बैठक भन्न साथै जुन बैठक बसिकन त्यस पछाडि प्रेस मिट गर्नुपर्ने, यहाँहरूले बैठकमै यहाँहरूले क्यामेरा लगिदिनु भयो, पत्रकारलाई सबै भित्र हुर्लिनु भयो भनेर त यहाँ त पुरै झन् कुटाकुटको अवस्था पनि सिर्जना भयो।
हो, अलिकति ढङ्ग
यो के, यो चाहिँ यो समितिको व्यवस्थापन कमी कमजोरी हो या के गर्न खोज्नुभयो?
हो। अब अरूलाई दोष दिने कुरा छैन, हामीहरूकै ढङ्ग नपुग्या हो। हामीले पहिला चाहिँ सम्बन्धित प्रतिनिधिहरू बसेर समीक्षा गरेर, निर्मम समीक्षा गरेर र हामीले समीक्षा गरेर एउटा सही एउटा निर्क्यौल हामीले निकाल्नु पर्थ्यो आगामी कार्यक्रमको।
हजुर,
तर यहाँ के हो भन्नुहोला भने अब यो निम्तो पनि तपाईँको चाहिँ प्रकाशित हुनुहुन्थेन, जस्तो तपाईँको फेसबुकतिर आयो होइन, त्यो निम्तोको आधारमा मान्छेहरूले के भन्न थाल्यो भने जो गए नि हुन्छ भनेर।
हजुर हजुर,
अब अहिले आन्दोलनको माहौलमा त काठमाडौँमा ठुलो साथीभाइहरूको जमात छ होइन,
देश विदेशबाट हरेक जति पनि नेपाल अधिराज्यबाट आउनुभएको छ।
हो, त्यो सबैजना साथीहरू चाहिँ यहाँ धेरै साथीहरू आइदिनाले उहाँहरू आउनुभयो। आएपछि त्यो समीक्षा गर्ने माहौल भएन र अलिकता चाहिँ समीक्षा गर्ने माहौल पनि भएन र अलिकता चाहिँ मेरो चाहिँ के भन्छ भने राप्रपाको चाहिँ जो साथीहरू, जो राजेन्द्र लिङ्देनको राप्रपा छ, राप्रपा नेपाल होइन,
राप्रपा नेपाल, राप्रपा, हजुर राप्रपा,
राप्रपा हाम्रो यो आन्दोलनको अगुवाई पार्टी हो,
राप्रपा,
अग्रपङ्क्तिमा छ, पार्टी दर्ता पनि छ, संसदमा पनि छ होइन।
हजुर,
र अहिले भएको यहाँ चाहिँ जति पनि सङ्घ सङ्गठन छ त्योभन्दा अब सङ्गठित रूपमा ठुलो चाहिँ शक्ति हो र उसले चाहिँ तपाईँको चाहिँ अगुवाई गर्नु राम्रो कुरा हो, ठिक छ, यसमा केही दुई मत भएन।
हजुर,
तर उसले आफू मात्रै हो भन्ने किसिमको भावना अरू अभियान सङ्गठनका साथीभाइहरूलाई जो अपनत्व लिने जुन अवस्था हो त्यो क्रिएट नभएपछि त्यो किसिमको चाहिँ अलिकति त्यो वातावरण बिग्रिया चाहिँ म त्यो त्यसरी देख्छु।
भनेपछि यहाँनिर जति यहाँहरूको संयुक्त यो जनआन्दोलन छ होइन, धेरैवटा सङ्घ संस्था, धेरैवटा अभियानहरू र धेरैवटा पार्टीहरू पनि छ, यही भित्रमै हामीले मनमुटाउ छ भनेर बुझ्नु पर्यो जनताहरूले।
मनमुटाव भन्दा पनि गुनासो भन्नुहोस्। आन्दोलन गर्ने कुरामा त सबै एकमत छ, राजालाई पुनर्स्थापना गर्ने कुरामा पनि एकमत छ, सङ्घीयता खारेजीको कुरामा पनि एकमत छ, बुझ्नु भएन।
हजुर, हजुर
र तपाईँको चाहिँ यो जुन हिन्दू अधिराज्यको कुरामा पनि एकमत छ, तर कतिपय कुराहरू विमति छ, जस्तो यो देशलाई प्रयोगस्थल बनाइराख्ने, बुझ्नु भएन, बनाइराख्ने।
हजुर, हजुर, ए प्रयोगस्थल बनाइराख्ने राप्रपाले।
अब तपाईँको राप्रपा जस्तो पार्टीले अब यो फेरि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
भनेपछि सिधै भनिदिनुहोस् न, राप्रपाले राजा ल्याउन चाहेको छैन भनिदिनुहोस् न त, व्यवस्था परिवर्तन चाहेको छैन भनिदिनुहोस् न त, यही हो, यही भन्न खोज्नुभएको तपाईँले होइन?
म राजा ल्याउन चाहेको छैन भनेर त भन्न मिल्दैन।
तपाईँको बुझाइ, तपाईँको सेन्सले यही भन्छ।
किन? त्यो पार्टी जन्मेकै राजा सहित जन्मिया हुनाले राजा बिनाको त्यहाँ त एउटा पनि सदस्य रहन सक्दैन
तर तपाईँले भन्नुभयो नि प्रयोगशाला बनाइराख्न खोजेको छ।
हो। अरू जुन तपाईँको चाहिँ राज्य पूर्व संरचनाहरूमा अब यो फेरि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधान कार्यकारी, त्यसपछि गएर तपाईँको चाहिँ सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था, यी अनि तपाईँको चाहिँ यी यावत कुराहरू छन् नि, यो कुराहरू फेरि प्रयोग गरेर हेर्ने, फेरि त्यस किसिमको नयाँ संविधान प्रयोग गर्नुपर्छ भन्ने जुन भनाइ छ त्योसँग म सहमत छैन, बुझ्नु भएन?
हजुर, हजुर, भनेपछि राप्रपा नेपालको जुन अहिलेको व्यवस्था छ त्यसलाई प्रयोग गरेर राजालाई पुनर्स्थापना गर्ने। अब अहिलेको
राजालाई पुनर्स्थापना गर्ने कुरामा हामी सबै सहमत छौँ, बुझ्नु भएन? तपाईँको राप्रपा पनि सहमत छ, त्यहाँ यो त्यो सहमतिभन्दा बाहिरको त यहाँ एउटा मान्छे पनि छैन।
छैन।
त्यसै त्यो विचारको लागि यहाँ अहिले तपाईँले यो अहिले जुन त्यहाँ होल्ला भयो हो, यो तपाईँले यसको बारेमा सोध्नु खोज्नु भयो भने त्यो विषयमा होल्ला भएको होइन।
हजुर, होइन, त्यो त मलाई थाहा भयो, त्यो होइन।
होल्ला चाहिँ के भने ढङ्ग नपुग्या हुनाले।
होइन, मैले राप्रपाको कुरो गरेको, राप्रपाको यहाँ विमति छ यो कुरोमा भन्नुभयो नि, मैले हो त्यसो कुरो गरेको।
मेरो त राप्रपासँग चाहिँ के छ भने धेरै कुरा त मेरै साथीभाइ हुन् होइन, अब सँगसँगै काम गरेका मान्छेहरू पनि हुन्।
हजुर हजुर,
अब त्यहाँ मैले नचिने भने प्रायः मान्छे छैन, उनीहरूले पनि मलाई नचिन्ने भन्ने कुरा छैन।
छैन,
राष्ट्रवादी शक्ति भावनाले मेरो उनीहरूसँग अरू दलभन्दा साम्यता छ।
हजुर,
म आफू चाहिँ विद्रोही भएको हुनाले मैले गएको निर्वाचनमा पनि मैले त निर्वाचन बहिष्कार गर्छु, म त यो संविधानभित्र यो सबै निर्वाचनका नाटक हो भन्ने मान्छे होइन, यसले असली जनमत आउँदैन भनेर चाहिँ म भन्ने मान्छे भएको हुनाले त्यही पनि तपाईँको राप्रपाको उम्मेदवारहरू जस्तो मका डाक्टर राम उप्रेती लड्नु भएको थियो मेरो क्षेत्रमा, मैले उहाँलाई सघाइदिएँ।
हो, हजुर, आउँदैन,
त्यो मित्र शक्ति भएर विचार धेरै विचार मिल्ने भएको हुनाले नहुनु मामा भन्दा कानो मामा निको होइन, त्यो हिसाबले म अहिले उहाँलाई मद्दत पनि गरेँ।
हजुर, निको,
तर तपाईँको अहिले के छ भन्नुलाई भने देशमा प्राय 90% नेपालीले अब राजा नभइकन यो देश सुध्रिँदैन रहेछ, झन् बिग्रिँदो रहेछ, झन् बर्बादीतिर जाँदो रहेछ। यो 90% नेपालीले
90% कि 10%? 90% नेपालीमा अहिले यहाँनिर आन्दोलन देखिराखेको छ, यही हो त 90% नेपाली उत्रिएको।
त्यो त्यसको कारण छ नि, यही त कुरा छ नि। जनता तयार छन् आन्दोलनमा, त्यो 90%को चाहिँ तपाईँको चाहिँ किन देखिँदैन त भनी यहाँले प्रश्न गरेको जायज छ। हो, त्यो किन जनता जनउभार चाहिँ घर घरमा गएर सोध्न गयो राजा चाहिन्न भन्ने, तर यो मैदानमा चाहिँ त्यस किसिमको उपस्थिति नहुनुको मतलब चाहिँ केले रोक्यो त, कारण के हो त?
तर यो हो नि, अब यहाँले चुनावमा
यसको सुन्न, यसको समीक्षा गर्न पर्यो, यसको अनुसन्धान गर्न पर्यो, के कारणले जनता चाहिँ सडकमा चाहिँ आउनलाई चाहिँ दकस मानिरहेछन्, त्यसको मुख्य कारण के हो, त्यसको खोजी हुनुपर्छ भन्ने हामीहरूको भनाइ हो।
सडकमा उत्रेनन्
तर के छ भने राप्रपाको नेताहरू चाहिँ के चाहिरहेका छन् भने यो आन्दोलन सँगसँगै उनीहरूको सङ्गठन पनि तपाईँको बढोस् र भोलि चुनावबाट सङ्ख्या बढोस् भन्ने उहाँहरूको पार्टी स्वार्थ पनि यसमा गाँसिएको छ।
भन्ने। अब तपाईँले राप्रपाको कुरो गर्नुभयो होइन, अहिले लगभग 18-19 जना उहाँहरू सांसदहरू हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ।
हजुर
अब तपाईँहरू यो व्यवस्था मान्दिनँ भन्नुहुन्छ, सङ्घीयता खारिज भन्नुहुन्छ।
हजुर
अब यही व्यवस्थामा बसेर सांसद पद खाइराख्नु भएको छ, सेवा सुविधा ल्याइराख्नु भएको छ।
हजुर हो
अब सङ्घीयता चाहिँदैन भन्नुहुन्छ, सङ्घीयतामा पनि उत्तिकै ऊहरू जनप्रतिनिधिहरू उठाइराख्नु भएको छ, उम्मेदवारहरू उठाइराख्नु भएको छ।
हो हो
अब यसमा बुझ्न नसकेको कुरो क्या, अब चाहिँदैन भन्ने, मान्दैनौँ भन्ने, फेरि त्यहीँनिर बसेर खाने, खानुन्जेल चाहिँ खाने, अनि फेरि चाहिँदैन भन्ने, जुन थालमा खायो त्यही थालमा भन्छ नि, थुक्ने भन्छ त्यो हो।
हो हो हजुर हजुर।
त्यस्तो भएको होइन, भइराखेको छ नि।
म मुख्य हजुर अब राम्रो प्रश्न गर्नुभयो, यो गम्भीर प्रश्न छ।
हजुर
अहिले देशमा सबभन्दा ज्वलन्त प्रश्न पनि हो यो। तर के हुन्छ राजनीतिमा भने अब विभिन्न आफ्नो आफ्नो अवधारणा हुन्छ। जस्तो म हार्डलाइनर हो, म चाहिँ यो संविधान पनि नमान्ने, यो संविधानको कुनै चुनावमा भाग पनि नलिने, मतदान गर्न नजाने, सके चुनावै तपाईँको चाहिँ यस्ता चुनाव देशको पैसा खर्च हुने यस्ता चुनावहरू चाहिँ नहोस् है भन्न चाहन्छु।
नलिने, बहिष्कार गरिदिने, गर्नै नचाहने।
के काम जुन चुनावबाट असली जनमत चाहिँ देखिँदैन त्यो चुनाव गरेर के फाइदा? तपाईँ हेर्नुहोस् न, सारा दागीहरू चुनाव लड्छन्, जित्छन्, करोडौँ करोडौँ घोटाला गरेका मान्छेहरू चुनाव जित्ने, बुद्धिजीवीहरू, असल मान्छेहरू, समाजमा लामो समय राम्रो छवि बनाएका मान्छेहरू चुनाव लड्न पनि चाहँदैनन्, चुनाव लडिहाल्यो भने पनि जित्दैन। जित्छ कसले भन्दाखेरि त्यो जो जति बढी दागी छ त्यसले चुनाव जित्ने, जो जति भ्रष्टाचारी छ त्यसले बढी चुनाव जित्ने। यसको मतलब के हो त भन्दाखेरि पैसाको खेलोमेलो छ यहाँ, मजाले चाहिँ घुस खाने, ठुलो भुँडी बनाउने, अनि तपाईँको त्यो घुस फेरि जनता किन्नमा प्रयोग गर्ने।
प्रयोग गर्ने।
त त्यसरी यो भएको चुनाव चाहिँ असली जनमत त्यसले चाहिँ प्रकट हुँदैन। त्यसकारण यस खालको यो जो अहिलेको व्यवस्था छ, यो राज्य प्रणाली, यो संविधान, यो व्यवस्था यो देश अनुकूल छैन।
अब यो भन्दै गर्दाखेरि नि, अब आज यहाँनिर यहाँहरूको समीक्षा बैठक भइराखेको छ, जुन तपाईँले भन्नुभयो ठुलो दल, भर पर्दो, आश लाग्दो, अहिले जुन यो आन्दोलनको उहाँहरू अहिले उहाँ संसद भवनमा हुनुहुन्छ, आउनुभएको छैन।
होइन सङ्गठनमा हजुर
अब यहाँहरूले यो भन्न सक्नु हुँदैन, तपाईँहरू यो व्यवस्था मान्नु हुँदैन भने हामी मान्दैनौँ भनेदेखि अहिलेको व्यवस्थाले दिएको हामी कुनै पनि सेवा सुविधा लिँदैनौँ र हामी यो व्यवस्थाले दिएको निर्वाचन पनि लड्दैनौँ, निर्वाचन लडेको व्यक्तिहरू पनि हामी सांसदहरू पनि हामी राजीनामा दिएर फिर्ता भएर हामी सडकदेखि नै राजा ल्याउँछौँ भनेर उहाँहरू आउन सक्नुहुन्न, तपाईँले भन्न सक्नुहुन्न।
होइन, उहाँहरू हिजोदेखि नै उहाँहरूको नीति के हो भने चुनाव पनि लड्ने, आफ्नो मुद्दा पनि बोक्ने।
अनि तपाईँहरू फेरि त्यही पार्टीसँगै हिँडिराख्नु भएको छ।
होइन, आन्दोलनको त हाम्रो मुद्दासँग हिँडेको छौँ, पार्टीसँग हिँडेन भन्नुहोस् न, मुद्दासँग हिँडेको, विचारसँग।
होइन, सिद्धान्त त मिल्नु पर्यो नि त, उहाँहरूको त सिद्धान्तै मिलेन नि त।
राज संस्था र धर्म र संहिता खारेजी भन्ने जुन छ नि, जुन तपाईँको हिन्दू अधिराज्यको कुरा छ, तपाईँको राज संस्था पुनर्स्थापित गर्ने कुरा छ, जो एक नम्बर एजेन्डा छ, कमसेकम तपाईँको सबै एजेन्डा नमिले त्यति एजेन्डा मात्रै मिलेको छ नि। त्यो एजेन्डा मिलेको एजेन्डामा सँगै गइरहेको छौँ, बुझ्नु भएन? अब फरक छ। म चाहिँ यो चुनाव र यो संविधान नमान्ने विद्रोही। अब यो चाहिँ के छ भने यसलाई अब सफ्ट लाइनर भन्नुहोस्, बुझ्नु भएन? उनीहरूले जनतामा त्यही भनेर गएका छन्, उनीहरूले लुकाएर यो कुरा गरे होइन, उनीहरूले यो कुरा खुलेरै गएको हुनाले राजनीतिमा त्यस किसिमको राजनीति पनि गर्ने प्रचलन छ। अब उनीहरूले त्यो उचित गरे, त्यसरी चाहिँ तपाईँको चाहिँ राज्य उनीहरूको माग पुरा गर्न चाहिँ सहिलो हुन्छ भने ठाने, उनीहरूले त्यो किसिमको नीति लिए, चुनावलाई उपयोग गर्ने, संविधानलाई उपयोग गर्ने नीति भन्छ यसलाई।
उसो भएदेखि त यहाँहरू पनि त जति हुनुहुन्छ अहिले 90% नेपाली जनताहरू राजा चाहेको छ भन्नुभएको छ नि। अब आगामी चुनावमा उठ्नुहोस्, 90%ले भोट दियो भनेदेखि त लगभग 2/3 आउँछ, 2/3 लिएर चाहिँ व्यवस्था परिवर्तन गरिदिनुहोस्।
हो
त्यो गर्दा हुँदैन? किन सडकमै आउनुपर्ने, जनतालाई दुःख दिनुपर्ने चाहिँ किन?
हो, तपाईँ राम्रो। अब सुन्नु, अब तपाईँले के विचार गर्नुभयो भने त्यसरी गराएको चुनावले जनताको त्यो 90% जनताको जो अभिमत छ नि, जो इच्छा छ नि, उत्कण्ठा छ नि, त्यो फेरि मतपत्रबाट देखिँदैन, फेरि तपाईँको चुनावबाट देखिँदैन।
कति शास्ति पाइरहेको छ यहाँलाई थाहा छ नि त जनताहरूले। किन?
कुरा बुझ्नु भएन? त्यो भए हुनाले अब तपाईँको चाहिँ यहाँ भ्रष्टाचारीहरूले चुनाव लड्छन्, घुस खाएका छन्, हेर्नुहोस् अरबौँ अरब रुपियाँ खाएका छन्, पार्टीलाई तपाईँको चाहिँ पैसामा चाहिँ तपाईँको चाहिँ किनेका छन्, होइन? यो परिपाटी त देखिएको छ नि तपाईँले। यो परिपाटी देखिएको हुनाले तपाईँको चाहिँ निर्वाचनबाट फेरि जनताको अभिमत प्रकट हुँदैन भन्ने मेरो विश्वास छ र त्यो विश्वासको आधारमा म बोलिरहेको छु, मेरो भनाइ छ।
अब तपाईँहरूको आजको यो समीक्षा बैठक पूर्ण रूपमा सफल हुन सकेन। अब आगामी दिनको आन्दोलनहरू कसरी अगाडि बढ्ने भन्ने त्यो पनि घोषणा हुन सकेन, त्यो पनि निर्णय हुन सकेन। अब आगामी दिनको आन्दोलनहरू चाहिँ कसरी यहाँले अगाडि बढाउनुहुन्छ?
होइन, अब हामी तुरुन्तै अब यो आज यहाँनिर चाहिँ अलिकति भिडभाड जस्तो भए पनि यो यसलाई के भन्नुहोस् भने अलिकति होहल्ला भयो होइन, भिडभाड भयो, अलिकति ढङ्ग नपुर्याएको कुरा हो। अब हामी भरे फेरि त तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ जुन साथीहरू छ बसेर शान्तपूर्वक हामी भोलिको कार्यक्रम हामी अगाडि ल्याउँछौँ।
अब जेठ 19 गते जुन राजा वीरेन्द्रको उहाँको वंश नै उहाँको हत्या भयो होइन, त्यो दिन मात्रै लगभग 24औँ स्मृति दिवस मनाउनको लागिलाई चाहिँ कमलादी जानुभएको थियो। जो हिमानी शाह उहाँको आमा छोरा हृदयेन्द्र जानुभएको थियो, त्यति बेला ढुङ्गा मुढा भयो, उहाँलाई खेदाइयो।
हो,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले? यो पनि के आजकै जस्तो यो पनि त्यहाँनिरको के व्यवस्थापन कमी कमजोरी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यहाँले छैन, त्यसमा चाहिँ के छ भन्नु होला भने वर्षेनी यो दीप प्रज्वलन कार्यक्रम चाहिँ हाम्रा साथी युवा साथीहरूले नारायणहिटीको दक्षिण ढोकामा गर्थे।
गर्थे। हजुर।
यसपालि त्यसलाई निषेधित क्षेत्र गरियो र हामीले सिडिओसँग चाहिँ त्यहाँ चाहिँ अनुमति माग्दाखेरि दिइएन, होइन?
हजुर।
त्यसपछि के गर्ने त भनेपछि नजिकै गणेशस्थानमा गर्ने। यो दीप प्रज्वलन चाहिँ के हो भन्नु होला भने दुःखद विस्मृति के तपाईँको चाहिँ जो एउटा परिवारको ठुलो राजा वीरेन्द्र लगायत ठुलो राजपरिवार नै त्यो बेलामा चाहिँ को हत्या भयो, बुझ्नु भएन?
गर्ने। हजुर। हजुर। हत्या भयो।
त्यो दुःख मनाउ गर्न उहाँहरूलाई एउटा चाहिँ शान्ति स्वस्तिको लागि उहाँहरूको चाहिँ आत्मा चाहिँ होइन लाई स्वस्तिको लागि हामीहरूले त्यो दीप प्रज्वलन कार्यक्रम गरिरहेको हो।
गरेको
त्यसमा कहिले पारस युवराज, कहिले हिमानी सरकार राजपरिवारका सदस्यहरू आउने प्रचलन थियो।
यो।
त्यो बमोजिम हामी कमलादी मन्दिरमा दीप प्रज्वलनको लागि हिमानी सरकार, नवयुवराज हृदयेन्द्र सरकारहरूको चाहिँ सवारी भएको थियो र हामीहरू त्यहाँ थियौँ।
हजुर।
तर के रहेछ भने त्यहाँ नजिकै तपाईँको चाहिँ एकाडेमीमा वाइसिएलका तपाईँको चाहिँ अधिवेशन रहेछ।
हजुर।
त्यो अधिवेशनले लगेका मान्छेहरूलाई त्यहाँ हामीहरूले त्यो गरेको कुरा असह्य भएछ। असह्य भएपछि ढुङ्गा हान्न थाले, ढुङ्गा हान्न थालेपछि वाद प्रतिवाद भयो र ठुलो उनीहरूले चाहिँ आफ्ना तपाईँका आफ्ना जो जे जे जति कुराहरू बके ती तपाईँले मिडियामा आएका छन्।
हजुर। हजुर।
एउटा मृत घटनाको विषयमा एउटा तपाईँको श्रद्धाञ्जलीको कार्यक्रममा पनि तपाईँको असह्य भई त्यसलाई चाहिँ तपाईँको चाहिँ दुःख दिन खोज्नु, होहल्ला गर्न खोज्नु र तपाईँको चाहिँ त्यो असह्य हुनु भनेको यो लोकतान्त्रिक मुलुकमा सभ्य जनताको त्यो आचरण होइन। त्यो आचरणले वाइसिएल प्लस माओवादीलाई नै त्यसले नोक्सान गर्छ। त्यो कुरा मिडियामा आइरहेको छ र कुनै पनि तपाईँको असल मान्छेले, नेपालीले त्यस्ता कुरा रुचाउँदैनन्। त्यसले भोलि काठमाडौँबाट उनीहरूको अवस्था अझै दयनीय हुने, एक त निकै दयनीय अवस्था छ र अझै काठमाडौँबाट उनीहरू चाहिँ धुलिसात हुने चाहिँ बाटोतिर लागेको म देख्दछु।
अब अन्तिममा जाँदा अब राजा पुनर्स्थापना गर्छौँ भन्ने यहाँलाई कतिको विश्वस्त छ?
100%, 100%।
कुनै पनि मुलुक यति विघ्न भ्रष्टाचार, यति विघ्न दुराचार, यति विघ्न तपाईँको चाहिँ तरिकाले चाहिँ चल्दैन, बुझ्नु भएन? जब जब कुनै मुलुकको विवेक शून्य हुन्छ शासकको र न्याय मर्दछ, न्याय जनताले चाहिँ अनुभूति गर्दैन भने त्यहाँ विद्रोह हुन्छ र त्यो विद्रोहको माहौल नेपालमा छ। र गणतान्त्रिक भन्ने सरकार र त्यसका नेताहरू प्राय सबै यदा कदा अपवादमा कोही कतै तपाईँको चाहिँ असल मान्छेहरू छन् होला, नत्र भने 99.99% नेता भनाउँदाहरू सबै भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ आहालमा चुर्लुमा डुबेका, सबै दागी बदनामी, तपाईँको एक्लै हिँड्न सक्ने अवस्था नभएका अवस्थामा यस्ता नेताहरूले यो व्यवस्था खान्छन् र थेक्छन् भनेर कुनै नेपाली पनि विश्वास गर्दैनन्। रह्यो सवाल तपाईँको यो तुरन्त बदलाव आउँछ। बदलाव आउनको लागि चाहिँ हाम्रो आन्तरिक अवस्था पनि ठिक छ, बाह्य अवस्था पनि ठिक छ। हो, हाम्रा
बाहिरी अवस्था भन्नाले
अन्तर्राष्ट्रिय तपाईँको माहौल बुझ्नु भएन, अन्तर्राष्ट्रिय माहौल पनि यति विधि तपाईँको विदेशी ऋण ल्याएर तपाईँको त्यो ऋण चाहिँ तपाईँको चाहिँ उपयोग नहुने, बुझ्नु भएन, त्यो भ्रष्टाचारमा जाने त्यो अवस्था देखेपछि विदेशीहरूले पनि अब यो नेताहरू चाहिँ बदमासै रहेछन्, नेपालका नेताहरू फ्रडै रहेछन् भनेर त ट्रम्पले पनि बोल्नुभयो होइन।
हजुर,
यो फ्रडमा चाहिँ शासन व्यवस्थाका चाहिँ यी नेताहरू फ्रड रहेछन् भनेर एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भएको। अहिले त झन् त कम्युनिस्ट भन्नेलाई अमेरिकामा छिर्नै नदिने, तपाईँको चाहिँ नेपालीहरूलाई पनि तपाईँको चाहिँ दागी नेपाली काहीँ कतै के छ भने गरेर चाहिँ तपाईँको माहौल टाइट गरेर एउटा अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा अब यो नेपाललाई सबै नेपालीले मिलेर, सबै नेपाली सदाचारी नेपाली भन्छु म, मैले दुईवटा कित्तामा जनतालाई हालेको छु, एउटा भ्रष्टाचारी कित्ता, एउटा सदाचारी कित्ता।
हजुर,
सदाचारी कित्ता भ्रष्टाचारी भनेर त 1% हो के, त्यो 1% भ्रष्टाचारीले धमिरा जस्तो मुलुक खाइरहेको अवस्था हो। 99% नेपाली त कुनै भ्रष्टाचार गर्ने ठाउँमा पुगेका पनि छैनन्, गरे पनि छैनन्। ती भ्रष्टाचार नगरेका सदाचारी नैतिकवान राष्ट्रवादी देशभक्त ती नेपालीहरू एक ठाउँमा आउने हो भने तपाईँको चाहिँ यो कुनै समय लाग्दैन। यसको लागि हाम्रा राष्ट्रवादी नेता जसले चाहिँ अहिले हामीले चाहिँ तपाईँको अलिकति ढङ्ग पुर्याएर सबै नेपालीको अपनत्व, यो आन्दोलनसँग अपनत्व कसरी जोड्ने त, पिपुललाई, ती जनतालाई, ती सदाचारी जनतालाई यसमा आत्मीयता, अपनत्व कसरी दिलाउने त, यस कुरामा हामीले सजग भएर लाग्ने हो भने चाँडै नै हामीले परिवर्तन देख्छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ र यहाँको आगामी आन्दोलन, आगामी कार्यक्रमहरू अझ सफल तरिकाले जाओस्, भव्य र सभ्य होस् भन्ने हामी पनि भन्दछौँ।
यहाँहरूलाई पनि जसरी मेरो कुराहरू आज म एउटा राष्ट्रवादीको कुरा, एउटा देशभक्तको कुरा, एउटा सदाचारीको कुरा दाबी छ सायद भन्न सक्ने को कुरा चाहिँ जनसमक्ष पुर्याएर जनतालाई जागरुक ऊर्जाशील बनाउने जो हाम्रो उद्देश्य छ, त्यसमा यहाँहरूको मिडियाले जसरी सघाइरहनु भएको छ, यसको लागि यहाँहरूलाई पनि म मनैदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, नमस्कार।